देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
पक्कै पनि सञ्चार जगत स्वतन्त्र सभ्य समाजको दर्पण हो। नेपाली समाजको सकारात्मक रूपान्तरणमा नेपाली मिडियाले खेलेको भूमिका प्रशंसनीय छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा मिडियाले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्न चाहन्छु। तपाईहरूकै कारण देशमा परिवर्तन भयो। नेपालीले बोल्नमा कुनै परिवर्तन भोग्नु पर्दैन। तपाईहरूकै कारण आज हामीले स्वतन्त्रताको महसुस गर्न पाएका छौँ। जनताको सुसूचित हुने अधिकार तपाईहरूले नै सुनिश्चित गर्नु भएको छ। त्यसैले मेरा पनि केही वास्तविकता, योजना र भावनाहरू यहाँहरू मार्फत नेपाली जनतामा पुर्याउन चाहन्छु। सर्वप्रथम नेपाल सरकार र राजनीतिक दलहरूप्रति मेरो क्षमतामाथि विश्वास गरेर ओमानको राजदूत सिफारिस गरेकोमा आभार प्रकट गर्न चाहन्छु। एउटा नेपाली नागरिकका नाताले सरकार, राजनैतिक दल, नागरिक समाज, सञ्चार जगतले ममाथि गरेको विश्वासमा खरो उत्रिने बाचा गर्न चाहन्छु। संयुक्त अरब इमिरेट्समा अध्ययन तथा व्यवसाय गर्दै आएकी एउटी युवतीमाथि राज्यले गरेको विश्वासमा खरो उत्रिनेछु। मैले संयुक्त अरब इमिरेट्सको दुबईमा बसेर अध्ययनका साथै व्यवसाय गरिरहेकी थिएँ। दुबईको वलंगोङ विश्वविद्यालयबाट मैले बिजनेस स्टडिजमा अध्ययनरत छु। सँगै त्रिभुवन विश्वविद्यालयबाट पनि मैले अङ्ग्रेजीमा स्नातकोत्तर गरेको छु। अहिले म वेद र बाइबलमा केन्द्रित रही नेपालमा संस्कृत विश्वविद्यालयबाट महिला सुरक्षा विषयमा विद्यावारिधि गरिरहेकी छु। लोकतान्त्रिक मुलुकमा कुनै पनि सार्वजनिक महत्त्वको विषयमा चर्चा परिचर्चा हुनु स्वाभाविक कुरा हो। सरकारको राजदूत नियुक्तिका लागि सिफारिस भएपछि यस विषयमा पनि चर्चा परिचर्चा हुनु स्वाभाविकै हो। मैले यसलाई स्वाभाविक रूपमा लिएकी छु। यसैले मेरो बारेमा पनि भएका चर्चा परिचर्चालाई मैले अन्यथा लिएकी छैन। यस विषयमा केही कुरा प्रश्न पार्नु राज्यले विश्वास गरेको एउटा जिम्मेवार नागरिक भएका नाताले मेरो पनि दायित्व हो। यही दायित्वबोधका कारण मैले यहाँहरूलाई आज निम्त्याएकी हुँ। अहिले म नितान्त रूपमा अध्ययन र समाजसेवामा समर्पित भएर लागेकी छु। 9 महिना अघिल्लो सरकारले पहिलो पटक राजदूतका लागि मलाई सिफारिस गरेपछि गर्दै आएको व्यवसायबाट अलग भइसकेकी छु। मेरो बारेमा चलेका चर्चाहरूले प्रश्न पार्नु पर्दा म कुनै पनि म्यानपावर व्यवसायमा संलग्न छैन र थिइनँ पनि। मलाई मलेसियाले 2006मा डिपोर्ट गरेको भन्ने चर्चामा कुनै सत्यता छैन। जोसुकैले मेरो राजधानीको अध्ययन पनि गर्न सक्नुहुनेछ।
राजधानी पनि ल्याउनु भयो होला नि, देखाइदिनुहोस् न पब्लिक।
ल्याएको छु वा मलेसियन राजदूतावास मार्फत पनि बुझ्न सक्नुहुनेछ। कूटनीतिक सब अनुभवका आधारमा सरकारले मलाई राजदूत नियुक्तिको सिफारिस गरेको हो। यसअघि बहराइन र नेपाल सरकारबीच श्रम सम्झौता गर्न मेरो पनि महत्त्वपूर्ण भूमिका थियो। मध्यपूर्वमा श्रम गरिरहेका नेपालीहरूको समस्या समाधान तथा दुई देशबीचको व्यापारिक सम्बन्ध विस्तार गर्न नेपाल दुबई च्याम्बर अफ कमर्सको उपाध्यक्षको हैसियतले निरन्तर कार्यरत छु। सरकारले मेरो यस्तै योगदान, वैदेशिक विज्ञता, कूटनीतिक अनुभवको कदर गर्दै ओमानका लागि राजदूत नियुक्तिको लागि सिफारिस गरेको हो। दुबईमा बसेर अध्ययन र व्यवसाय गरे पनि मैले छिमेकको ओमानमा अहिलेसम्म भ्रमणको समय जुटाउन सकेकै थिइनँ। अहिलेसम्म म ओमान गएकै छैन र कुनै व्यवसाय पनि छैन मेरो त्यहाँ। देश विकासका लागि हरेक तह र तबकामा महिला सहभागिता र समावेशिताका लागि मिडियाले खेलेको महत्त्वपूर्ण भूमिकाको सराहना गर्दै मैले पनि यहाँहरूबाट त्यो साथ पाउने आशा गरेकी छु। अन्त्यमा अत्यन्तै व्यस्तताका बावजुद पनि छोटो समयमा यहाँ उपस्थित भई मेरा कुरा राख्न दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। मिनिस्टरले यो लेबर मिनिस्टरलाई हाम्रो रमेश लेखकज्यूले फुल दिँदाखेरि यो फुलको आज म यहाँ छु, हाम्रो शर्मिला पराजुली ढकाल हुनुहुन्छ भनेर उहाँले चाहिँ मलाई त्यो फुल बोलाएर स्टेजमै दिनुभएको थियो। 2008 को कुरा हो।
तपाईँको भूमिका चाहिँ के थियो त्यसमा?
त्यसमा चाहिँ मैले कोअर्डिनेसन गरेँ, किनभने उहाँहरू र नेपाल सरकारको बिचमा कोअर्डिनेसन गरेर मैले त्यो चाहिँ सम्भव बनाएकी हुँ। मैले बारम्बार उहाँहरूलाई फोन गर्ने, फलोअप गर्ने, अब देशको स्थिति यस्तो छ, अब यो लेबर एमओयु गर्ने एकदमै जरुरी कुरा हो भन्ने कुरा मैले महसुस गरेँ। त्यो महसुस गरेपछि मैले उहाँहरूलाई फलो गरेरै मैले भूमिका खेलेको हो।
त्यो तपाईँको एकचोटि पासपोर्ट ल्याउनु भएको छ भन्नुभयो होइन, तपाईँलाई अब यो डिपोर्ट गरे हो होइन, एकचोटि पासपोर्ट देखाइदिनु मिल्छ?
मिल्छ, जरुर मिल्छ। यहाँहरूले फोटो पनि लिन सक्नुहुन्छ। म मलेसिया 2006मा म 5 जुलाईको बेला यहाँबाट गएको थिएँ। मेरो बिजनेस एक्सपेन्सन गर्न भनेर म गएको थिएँ मलेसिया। मेरो बिजनेसको ब्रान्च खोल्नु पऱ्यो भनेर म गएको थिएँ।
के बिजनेस थियो त्यो बेलामा तपाईँको?
मेरो डिस्काउन्ट कार्डको बिजनेस थियो, जुन चाहिँ प्रिभिलेज कार्ड हो। यो चाहिँ तपाईँको मोर देन 2000 बिजनेस हाउसेसमा चाहिँ डिस्काउन्टको एग्रिमेन्ट गरिएको थियो। नेपालमा चाहिँ एकदमै राम्रो बिजनेस भएको कारणले गर्दा मैले त्यो बिजनेसलाई चाहिँ अब अरू पनि कन्ट्रीमा जहाँ चाहिँ फिक्स प्राइस छ त्यहाँ चाहिँ गएर गरौँ भन्ने मैले उद्देश्य लिएर म सिङ्गापुर, ब्याङ्कक र मलेसिया चाहिँ रिसर्च गर्न गएको थिएँ। त्यो बेलामा चाहिँ म मलेसिया गएको हुँ र त्यसपछि म पटक पटक मलेसिया गएर आएको छु। 2010मा चाहिँ मलेसियाको फर्स्ट लेडी दातो मन्सुर, रोस्मा मन्सुरले मलाई बोलाउनु भएको थियो। एउटा वुमेनको प्रोग्राममा पनि म मलेसिया गएर आएँ 2010मा। त्यसपछि 2008मा पनि गएँ म, 8मा 10मा म गएर आइरहेको छु। मलेसियासँग मेरो एकदमै राम्रो सम्बन्ध छ, एकदमै राम्रो सम्बन्ध। वास्तवमा भन्यो भने कूटनीतिक सम्बन्ध मेरो धेरै राम्रो भएको कारणले गर्दाखेरि म यो आफ्नो राष्ट्रको लागि केही योगदान गर्न सक्छु कि भन्ने सोचेर मैले यो एम्बेसडरियल पोजिसनको जुन उहाँहरूले मलाई प्रपोज गर्नुभयो मैले एक्सेप्ट गरेको हुँ। त्यति चाहिँ मेरो कुनै व्यवसाय नै छैन।
यो फ्लोरिड भन्ने कम्पनीसँग तपाईँको नाम जोडिएर पनि समाचार आएको देखियो होइन, यो के हो यो चाहिँ अलिकति?
हजुर, फ्लोरिड भन्ने कम्पनी चाहिँ मेरो जेठाजुको हो, मेरो हस्बेन्डको दाजुको कम्पनी थियो। उहाँले त्यो पनि बेचिसक्नु भएको छ र त्यसमा मेरो कुनै पनि संलग्नता छैन। म फ्लोरिडसँग इन्भल्भ पनि छैन।
जस्तो तपाईँको युएईमा व्यवसाय पनि थियो भन्नुभयो, गरिरहेको थिएँ भन्नुभयो, यो कस्तो व्यवसाय थियो, म्यान पावरसँग रिलेटेड हो भन्ने कुरा आइरहेको छ।
मेरो चाहिँ कस्तो थियो भने एउटा हाई लेभल कन्सल्टेन्ट भन्छ त्यसलाई। जस्तै अब मैले अघि यहाँ भने नि लेबर एमओयु गराएँ मैले भने होइन, त्यस्तै अबुधाबी डायलगमा पनि उहाँहरूले मलाई चाहिँ मिडल इस्टको चाहिँ रिप्रेजेन्टेटिभको रूपमा नै मलाई बोलाउनुहुन्थ्यो, म जान्थेँ। एज HR consultant यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि पेरोलको बारेमा बुझ्ने, अब कुनै पनि कम्पनीले सरसल्लाह लिनु पऱ्यो भने कस्तो खालको पोलिसीहरू बनाउने, अनि त्यसपछि लेबर पोलिसीहरू कस्तो बनाउने, ती कुराहरू डिस्कसन गर्नलाई एउटा चाहिँ हाई लेभल कन्सल्टेन्ट हुन्छ। त्यो कन्सल्टेन्ट म थिएँ। अनि त्यो कन्सल्टेन्ट भएको नाताले नै मलाई युए गभर्मेन्टले चाहिँ विभिन्न कार्यक्रममा बोलाउनुहुन्थ्यो। कतिपय पटक त मैले हाम्रो नेपाली डिप्लोमेट्सहरूलाई पनि मैले कार्यक्रममा भेट्ने गरेको थिएँ अनि उहाँहरूलाई पनि राम्ररी थाहा छ। म चाहिँ धेरै राम्ररी चाहिँ I was there के छ भनेर, रिप्रेजेन्टेसन के छ भनेर त्यसमा म अध्ययन पनि गरिरहेको छु। म एउटा पिएचडी रिसर्च फेलो पनि हो। अनि त्यसपछि गएर मेरो वैदेशिक, मैले अघि पनि यहाँलाई भनिसकेँ, विभिन्न पटक देश विदेशको यात्रा मैले गरिसकेको छु। धेरै कूटनैतिक हाई लेभल मिटिङहरूमा पनि पार्टिसिपेट भइसकेको छु, सजेसन्सहरू पनि दिइसकेको छु, इन्भल्भ पनि भइसकेको छु र मेरो धेरै नै राम्रो सम्बन्ध मिडल इस्टमा भएको कारणले गर्दाखेरि चाहिँ म यो पोजिसनको लागि आफूले आफूलाई एकदमै उपयुक्त ठान्दछु। हजुरको क्वेसनको लागि धेरै धेरै धन्यवाद। यो एकदमै मलाई एकदम इन्ट्रेस्टेड लागेको यो क्वेसन हो। म एकदम खुसी छु यो भन्न पाउँदाखेरि। जब म 2007 नोभेम्बरमा म दुबई गएँ, त्यसपछि मैले दुबई र मिडल इस्टलाई अलिक नजिकबाट बुझ्ने मौका पनि पाएँ। अनि वोलोङगोङ युनिभर्सिटीमा पढ्दा पनि मैले धेरै कुराहरू बुझ्ने मौका पाएँ। अनि नेपाल र यो मिडल इस्टको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने जुन एउटा अपेक्षा हुन्छ नि, त्यो पनि मेरो भित्रबाट जागेर आयो। मैले आफैले देखेँ हामीले कूटनीतिमा कतिसम्म सफलता हासिल गर्न सक्छौँ, नेपालले मिडल इस्टसँगको सम्बन्धबाट हामी कति बढी बेनिफिटेड हुन सक्छौँ, दुईवटा कन्ट्रीको सम्बन्धमा के भूमिका खेल्न सक्छौँ भन्ने कुरा मैले मेरो 8 वर्ष बसेको दौरानमा मैले धेरै नै देखेँ। त्यहाँनिर त्यो देखिसकेपछि मैले एकदमै धेरै सम्भाव्यता देखेको भएर खासमा भन्यो भने मलाई युएको लागि प्रपोज गर्नुभएको थियो। म त त्यहीँ पढेको नाताले, सबैसँग सम्बन्ध भएको नाताले, बिजनेसको पनि म दुबई वुमेन बिजनेस काउन्सिलमा पनि मेम्बर छु। त्यो नाताले त्यहाँ त एकदमै धेरै बिजनेस लेडिजहरू, वुमेनहरू आउने ठाउँ हो त्यो। त्यसमा चाहिँ मैले उहाँहरूसँग इन्ट्रेक्सन गर्दाखेरि एकदमै धेरै सम्भावना मैले देखेँ। अनि हाम्रो नरेन्द्र मोदीजीले चाहिँ भिजिट गर्नुभयो लास्ट इयर युएमा। त्यो बेलामा चाहिँ उहाँले हाम्रो युएसँग भएको जुन फन्ड छ, सोभरेन फन्ड, त्यसबाट चाहिँ 75 बिलियन डलरको चाहिँ उहाँले एग्रिमेन्ट गरेर आउनुभयो। डेभलपमेन्ट फन्ड हो यो, म्युचुअल डेभलपमेन्ट फन्ड हो यो युए र इन्डियाको। त्यसपछि उहाँले लिएर आउनुभयो। अनि मलाई कस्तो फिल भयो भने हाम्रो देशमा अहिलेसम्म कुनै पनि भनौँ न एउटा फर्मल भिजिट कुनै पनि मिनिस्टरले गर्नुभएको थिएन, एक्सेप्टेड अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीज्यू युए गएर आउनु, म अत्यन्तै धेरै खुसी छु त्यसको लागि। उहाँ ऊर्जा समिटमा उहाँ गएर आउनुभएको थियो। अनि त्योभन्दा अगाडि कुनै पनि भिजिट नहुनु अनि डिप्लोमेटिक जुनको जुन पर्याप्तता जुन हामीलाई चाहिन्थ्यो नि, त्यो कुराको चाहिँ कमी मैले महसुस गरेँ कि त्यसलाई चाहिँ लिङ्कअप गरायो भने चाहिँ हाम्रो जस्तो देशलाई, हाम्रो जस्तो विकास भइरहेको डेभलपिङ कन्ट्रीलाई चाहिँ एकदम धेरै ठुलो सहयोग हुन्छ। फेरि युएको चाहिँ पोलिसी, फरेन पोलिसीमा के छ भने एकदमै बढी सहयोग, बढीभन्दा बढी चाहिँ सहयोग गर्ने अरूलाई भन्ने चाहिँ उहाँहरूको पोलिसी छ। मैले वोलोङ्गोङ युनिभर्सिटीमा पढ्दाखेरि त्यहाँको मैले एउटा किताब पढेको थिएँ फरेन पोलिसीको, त्यसमा चाहिँ एनुअली युएले के कति खर्च गर्ने गरेको छ, अरू कन्ट्रीमा कसरी डोनेसन दिने गरेको छ, कसरी सहयोग गर्ने गरेको छ भन्ने कुरा अध्ययनै गर्नुपर्छ। त्यो it's course of study भएको कारणले गर्दाखेरि मैले के फिल गरेँ भने ओहो, यति राम्रो धेरै अपर्च्युनिटी हुँदाहुँदै हामी किन पछाडि पर्ने होइन। अब यो इकोनोमिक डेभलपमेन्ट हामीले गर्नु जरुरी छ र यो युएको साथ, युए जस्तै जिसिसी कन्ट्रीको साथ हामीले लिनुपर्छ, हामी किन पछाडि पर्ने भन्ने एउटा उत्सुकता मभित्र आयो। त्यो आएको कारणले गर्दाखेरि उहाँहरूले मलाई प्रपोज गरेपछि I was happy. मैले अघि पनि हजुरलाई भने, अनि बिजनेस काउन्सिलमा पनि म थिएँ, त्यो मात्र एउटा लिगल रजिस्टर संस्था हो युएमा, जुन चाहिँ नेपाली बिजनेस काउन्सिल बिजनेस डिप्लोमेसीलाई बढाउनको लागि पनि त्यसले एकदमै सहयोग गर्छ। अनि त्यसपछि चाहिँ मलाई एकदम त्यो फिल भित्रबाट आफूलाई फिल भएको भएर चाहिँ म कुनै पनि मेरो अब हजुरले त्यस्तो कुरा गर्नुहुन्छ भनेदेखि त व्यावसायिक रूपमा मलाई अगाडि बढ्नको लागि त त्यत्रो मिडल इस्ट घुमेर आइसकेको मान्छे, अमेरिका युके गएर आइसकेको मान्छे छु, म कुनै पनि व्यवसाय गरेर म आफै पनि म पर्याप्त भएर म बस्न सक्छु। आजको दिनमा पनि हाम्रो नेपालमा यति धेरै पोसिबिलिटीहरू छ। अब तपाईँलाई भन्नुपर्दाखेरि लोवर अब हाम्रो अन्डर डेभलपमेन्ट कन्ट्रीलाई जुन चाहिँ अब दिएको फेसिलिटिजहरू छ होइन, मेडिसिनको त हामीले चाहिँ पेटेन्ट मेडिसिनहरू बनाउन सक्छौँ नि त, तर we don't have large factory, we don't have large turnkey प्रोजेक्ट्सहरू नै छैन कि। कति धेरै अपर्च्युनिटी नेपालमै पनि छ। त्यो गर्नको लागि मलाई सेल्फ बेनिफिट हुनको लागि I don't have to be ambassador होइन। मैले चाहिँ राष्ट्रको लागि फाइदाको लागि, नेपाली जनताको फाइदाको लागि, दुईवटा देशको र यो रिजनको डेभलपमेन्टको लागि चाहिँ मैले राजदूत हुनुपर्ने मैले त्यो महसुस गरेको भएर एउटा तपाईँको यङ एनर्जेटिक र भिजन भएको भिजनरी मान्छेको जरुरत छ भन्ने कुरा मैले महसुस गरेँ। मैले महसुस गरेको कुरा नेपाल सरकारले पनि महसुस गर्नुभयो र उहाँले मलाई पहिलोपटक पनि गर्नुभएको थियो, दोस्रो पटकको मेरो यो सिफारिस हो। र यसमा चाहिँ धेरै पटक मैले आशा पनि गरेँ कि मलाई कुनै मिडिया पत्रकार साथीहरूले मलाई फोन गरिदिनुहोस्, मलाई भेट्न आइदिनुहोस्, मलाई केही कुरा सोधिदिनुहोस्, मेरो बारेमा बुझिदिनुहोस् भनेर। तर मलाई पत्रकार साथीहरूले कसैले पनि फोन गर्नु भएन। हुनसक्छ मेरो फोन नम्बर नपाएर होला। म त जहिले पनि एकदम I was very much interested to meet all of you, किनभने कतिपय न्युजहरू आए, एउटाले लेखेको न्युजको भरमा अरूले लेख्नुभयो, अरूले लेख्नुभयो होइन। तर यसले चाहिँ कति सेन्सिटिभ कुरा हो त। एकचोटि who is शर्मिला पराजुली, मैले यतिसम्म भने कि एकचोटि आएर मसँग बस्नुहोस्, मेरो कुरा सुन्नुहोस्, एक घन्टा मसँग टाइम स्पेन्ड गर्नुहोस्, मलाई क्वेसनहरू सोध्नुहोस्, अनि you should, अनि त्यसपछि यहाँ हजुरलाई अधिकार छ कि मेरो बारेमा बोल्न भनेर पनि मैले भनेँ। तर दुःख लाग्दो कुरा के भने मलाई कसैले पनि सम्पर्क गर्नु भएन। एकपछि एक, एकपछि एक सहँदा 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 गरेँ। डिप्लोमेसीमा तपाईँको के हुन्छ भने एकदमै सहनशीलता हुनुपर्छ, हामी सहनशील हुनुपर्छ। This is the very important terminology in the diplomacy. अनि मैले चाहिँ म सहनशील भएर बस्दा बस्दा गरेँ, आज आउँछ भोलि आउँछ पर्सि आउँछ हेर्न छोड्दै हुँदा हुँदा आउँदा आउँदा मम्मीले पनि आएर भन्नुभयो मलाई, नेपाली त मजाले बुझ्न सक्नुहुन्छ उहाँले। त्यसपछि मलाई अत्यन्तै अब आजको जब न्युज मैले पढेँ अनि मलेसियाबाट पनि रिपोर्ट भएको भएपछि मर्माहत भयो म। त्यसपछि मैले के सोचेँ भने होइन, भोलि त मैले मिडियासँग साथसाथै हिँड्नुपर्छ, मैले गरेका योजनाहरूमा मिडियाकै साथ मलाई चाहिन्छ भने आजै म किन नआउने, you should know who is Sharmila भन्ने मलाई फिल भयो एकचोटि। र हजुरहरूको पुरै क्वेसन हजुरहरूको जिज्ञासाहरूको पनि म त केही न केही समाधान दिन सक्छु नि, हजुरहरूको जिज्ञासाको म केही उत्तर दिन सक्छु नि भनेर म यहाँ आएको आज। म 12 वर्षको जति थिएँ, झापा चन्द्रगढीमा हुर्किएको मान्छे, म त्यहीँ पढ्थेँ। त्यहाँ केपी शर्मा ओली हाम्रो स्कुलको कार्यक्रममा आउनुभएको थियो। अनि म चाहिँ नृत्यमा पनि अलिकति अब्बलै थिएँ, स्कुलमा अलिकति एक्टिभ नै थिएँ म। अनि उहाँले आएर म फर्स्टको पुरस्कार दिन उहाँ आउनुभयो, अनि उहाँले मलाई पुरस्कार दिनुभयो। अनि पुरस्कार दिइसकेपछि मैले उहाँलाई thank you भने। अनि त्यसपछि उहाँले मलाई दुई शब्द भन्नुभएको थियो कि you have to be always राम्रो भएर अगाडि बढ्नुहोस् र प्रगतिशील हुनुहोस् भनेर उहाँले दुई शब्द भनिदिनु भएको थियो। बच्चाहरूलाई चाहिँ एउटा इम्प्रेसन जस्तो हुँदो रहेछ कि। त्यसपछि मलाई एकदमै खुसी लाग्यो। मेरो क्यारेक्टर पनि बच्चैदेखि कस्तो थियो भने I want to learn something new, I want to meet new people होइन। अनि त्यसपछि केही गर्न चाहन्थेँ बच्चैदेखि, सबै साथीहरूलाई थाहा छ, मेरो फ्यामिलीलाई थाहा छ यो कुरा। त्यसपछि हुँदै गर्दै गर्दै गएपछि मेरो धेरै सम्पर्कमा झापामा भएको कारणले गर्दाखेरि धेरै पोलिटिकल पार्टिजका मान्छेहरू हाम्रो सम्पर्कमा आउनुहुन्थ्यो, घरमा आउने जाने, मेरो हजुरबासँग मेरो बुवासँग एकदम राम्रो रिलेसन थियो उहाँहरूको। अनि बिस्तारै बिस्तारै गएपछि उहाँहरूले प्रतिभा, मलाई जहिले पनि मलाई प्रतिभावान भन्नुहुन्थ्यो, जति वर्षको हुँदा पनि उहाँले मलाई प्रतिभावान भन्नुहुन्थ्यो। जहिले पनि मलाई 6 महिनापछि कसैले भेट्यो भने what is new, what you're doing भनेर क्वेसन आउँथ्यो। एकचोटि प्रतिभा पाण्डेज्यूले पनि त्यस्तै क्वेसन गर्नुभएको थियो मलाई 6 महिनापछि भेटेर, Sharmila what you're doing new, किनभने जहिले पनि मलाई त्यो देख्नुहुन्थ्यो। त्यो देखेर उहाँहरूले देखेर दुबईमा पनि मेरो भनौँ न मेरो आफ्नो कामहरू देखेर, मेरो अध्ययन देखेर, मेरो मेहनत देखेर उहाँहरूले चाहिँ मलाई प्रपोज गर्नुभएको हो। तर दुःख लाग्दो कुरा के भने कुनै पनि महिला अथवा कुनै पनि व्यक्ति पुरुष महिलाको क्षमताको कदर गर्दै कसैले कसैलाई केही कुरा होइन अवार्ड गर्छ, बनाउँछ अथवा सपोर्ट गर्छ भने चाहिँ हामीले पोजिटिभ हुन जरुरी छ। र न अघिल्लोमा न अहिले पछिल्लोचोटिमा मेरो कुनै पनि अरू किसिमका कुनै पनि अन्डरलाइन there is nothing, एकदम स्ट्रेट फरवर्डको कुरा हो। अनि एउटा मिडियाले चाहिँ साथीले के लेख्नु भएको रहेछ भने उहाँ चाहिँ अत्यन्तै प्रभावशाली, अरूलाई प्रभाव पार्न सक्ने। अब बच्चादेखि वृद्धसम्म सबैजना प्रभाव हुन्छन् मसँग। अब मैले गर्ने के ल अहिले भन्नुहोस् न, मलाई केटाकेटीले पनि मलाई मन पराउँछन्, वृद्ध वृद्धाले पनि मलाई मन पराउँछन्, होइन बिजनेस पर्सनले पनि मलाई मन पराउँछन्, राजनीतिज्ञले पनि मलाई मन पराउँछन्। It doesn't mean that you have to go beyond the line. Beauty भनेर उहाँले लेख्नुभएको थियो। What is the meaning of beauty? होइन, ब्युटी भनेको कुरा के हो त? त्यो के भन्नु खोज्नुभएको उहाँले? वास्तवमा भन्यो भने म बार बार माग भएको छु पढेर, दुःख पनि लाग्यो मलाई कि हाम्रो जस्तो देशमा मेरो एक्सपेक्टेसन एकदम धेरै हाई थियो कि मलाई के लाग्थ्यो भने सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ, सबैजनालाई माया गर्नुहुन्छ भन्ने मलाई लाग्थ्यो कि, तर त्यो सुनेपछि मलाई अलिकति दुःख लाग्यो। तर वास्तवमा भन्यो भने त्यो पनि केही छैन, त्यो उहाँहरूलाई जे सुन्नु उहाँहरूले त्यही गर्नुभयो होइन, त्यही कुरालाई चाहिँ म आज क्लियर गरौँ भनेर पनि म यहाँ आएको।
मेरो अब म्यानपावर व्यवसाय चाहिँ राजदूत हुन सक्दैन। म्यानपावर व्यवसायप्रति तपाईँको धारणा चाहिँ के छ?
म्यानपावर व्यवसाय भनेको एउटा एकदमै व्यवसाय हो, म त्यो सबै व्यवसायभित्रै राख्छु र कुनै पनि व्यवसाय म्यानपावर व्यवसाय मात्र नभएर सबै व्यवसाय मर्यादित हुन जरुरी छ। म्यानपावर व्यवसाय पनि मर्यादित हुन जरुरी छ र हिजोको सायद उहाँहरूको ल्याक अफ कन्फिडेन्स र कतिपय कुराहरूका कारणले सायद म्यानपावर व्यवसायप्रति वितृष्णा समाजमा जागेको हुनसक्छ। तर मेरो कुरा गर्नु छ भने I respect all the profession, all the people. म भोलि मैले एज अ एम्बेसडर मैले त इकोनोमिक डिप्लोमेसी गर्ने कुरामा त मैले लेबर डिप्लोमेसी पनि गर्नुपर्छ, मैले राष्ट्रको लागि चाहिँ मैले रोजगारको प्रदान गर्नुपर्छ नि। त्यो बेलामा मैले त व्यवसायी सङ्घका साथीहरूसँग पनि मैले उठबस गर्नुपर्छ, मैले राष्ट्रका हरेक अङ्ग ककसहरूसँग पनि मैले बसेर कुरा गर्नुपर्छ, सभासदहरूसँग बसेर कुरा गर्नुपर्छ। भोलि ट्रेडिङको कुराहरू आउँछ, नेपालमा भएका जति पनि जैविक जडीबुटीदेखि लिएर जति पनि यहाँका विकास गर्ने कुराहरू छन्, डेभलप गर्ने कुराहरू छन्, ती व्यापारीसँग पनि मेरो उठबस गर्नुपर्छ, मैले उहाँहरूलाई सघाउनुपर्छ र म जहिले पनि सघाउनलाई म जहिले पनि तयार छु। किनभने आजको दिनमा यो अब आजको ट्रेडिङको कुरा गर्न भएदेखि जति पनि हाम्रो मिडल इस्टसँग ट्रेड डिफिसिट भइरहेको छ त्यसलाई चाहिँ हामीले हामीसँग जे छ नेपालमा उत्पादनशील कुराहरू भए, अर्ग्यानिक कुराहरू भए, यी सबै कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ यसको सदुपयोग गरेर चाहिँ हामीले मिडल इस्टलाई हाम्रो राम्रो मार्केट बनाउनुपर्छ। आज नेपाल, आज अरू कन्ट्रीहरू हामीले हेर्नुपर्दा अमेरिका, युएसदेखि लिएर युरोपियन कन्ट्रीहरू, चाइना पनि मिडल इस्टलाई फोकस गरिराख्नु भएको छ उहाँहरू, because of the oil price was so high, उहाँहरूको इकोनोमीले गर्दाखेरि भने हामी नेपाली यति नजिक भएर पनि किन पछाडि पऱ्यौँ त? होइन, हाम्रो अहिले हामीले अर्ग्यानिक खानेकुरा यहाँबाट पठाउन सक्छौँ, हामीले जडीबुटी यहाँबाट पठाउन सक्छौँ, हामीले पानी यहाँबाट पठाउन सक्छौँ। मिडल इस्टमा पानीको त्यत्रो स्क्यासिटी छ, डिसलिनेटेड वाटर उहाँहरूले प्रयोग गर्नुहुन्छ, डिसलिनेटेड वाटर हामीले हाम्रो स्प्रिङ वाटर दिन सक्छौँ। आज भएका एउटा दुईवटा अम्लामा गर्न पनि नमिल्ने कम्पनीहरू छन्, भोलि पानीको विकास हामी गर्न सक्छौँ। मिडल इस्ट, इन्टायर मिडल इस्टमा पानीको कति ठुलो जरुरी छ त्यो हामीले बुझेको खै, त्यो कुरालाई चाहिँ हामीले डेभलप गर्नुपर्छ। र त्यो डेभलप गर्नलाई मैले चाहिँ एकदमै म त्यसको लागि म एग्रेसिभ भएर भनौँ न, I'm very aggressive to work. अनि मलाई कहिले म काम गरौँ भनेर म बसिरहेको छु। कुर्दा कुर्दा 9 महिना पहिला रिकमेन्डेसन भयो, त्यसपछि फेरि समय नै गइरहेको छ। अब पनि म कहिले काम गरौँ भनेर चाहिँ म एकदमै ऊर्जावान भएर बसेको छु।
निराश हुन्छ हुन्न?
अब छैन, मैले अघि पनि भनिहालेँ, मान्छेहरूलाई नबुझेपछि नदेखेपछि अरूको कुरामा सुन्यो भने सुनिसकेपछि मान्छेले भन्छन्, त्यो उहाँहरूको, म उहाँहरूलाई यसमा पनि म दोष दिन चाहन्न। मैले पटक पटक आज मैले भने नि, जसलाई भोलि तपाईँहरूलाई मलाई केही कुरा बुझ्न पऱ्यो भने, मेरो बारेमा केही कुरा सोध्न पऱ्यो भनेदेखि हजुरहरूलाई you're most welcome. कुनै पनि बेला you can contact me and you can come. म हजुरहरूलाई समय दिन्छु, हजुरलाई बढी से बढी कुराहरू बुझाउँछु, त्यो म प्रतिबद्धता गर्दछु, म खुसी नै हुनेछु कि। र तपाईँहरूले पनि मलाई सुझावहरू दिनुहोस् न, भोलि तपाईँले पनि ऊर्जावान भएर आउनुहोस् न, आउनुहोस् ओमान, आउनुहोस् ओमानमा बसेर तपाईँ त्यहाँ भएको कुरा डेभलप मिसन पत्रकारिता गर्नुहोस् न, ल इकोनोमिक डिप्लोमेसीको कुरा गरौँ न हामी। I'm always there for you.
एउटा कुरा सोध्नु सोध्ने।
होइन, भन्नु न, भन्नु।
ए, तपाईँ अब अहिले ओमनको राजदूत भएर जाँदै हुनुहुन्छ, त्यहाँ महिलाहरू सम्बन्धी धेरै समस्याहरू छन् र नेपाली जति पनि लेबरहरू छ त्यसका समस्याहरू छन्, त्यसमा तपाईँले के प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ अहिले?
सबैभन्दा त राम्रो कुरा के भने म एउटा महिला, जहाँ चाहिँ महिलाहरू धेरै जानुभएको छ काम गर्नको लागि, उहाँहरूको गार्जेनको रूपमा म जाँदैछु। मैले उहाँहरूलाई उहाँहरूमा भएका दुर्घटना घटनाहरूलाई बिस्तारै साइकोलोजिकल तरिकाले बुझ्न सक्छु।
उहाँहरूको मित्र भएर म काम गर्न सक्छु। मेरो त यो जिन्दगीको सुरुवात हो, यो करियरको सुरुवात हो। भनिन्छ डिप्लोमेसी लाइफको एन्डको अवार्ड हो भनेर, रिवार्ड हो भनेर, but I don't believe that. म चाहिँ भन्छु मेरो करियरको यो सुरुवात हो, भोलि मैले लामो बाटो जानु छ, मेरो धेरै ठुलो सोचहरू छन्, धेरै ठुला विचारहरू छन्, राष्ट्रको लागि योगदान गर्ने कुराहरू धेरै छन् मसँग, म त्यो योगदान दिन चाहन्छु र ओमानमा भएका महिला तथा पुरुषहरू सबैजनालाई मैले सकेको सहयोग गर्नेछु। उहाँहरूको अभिभावक भएर दुईटा देशको सम्बन्धलाई प्रगाढ बनाउने काम गर्दछु। हजुर, एउटा कुरा त विश्वस्त के हुनु भने म म्यानपावर व्यवसाय थिइनँ, हुइनँ र छैन पनि, र कहिले पनि हुने छैन। मैले अघि पनि भने व्यवसायका धेरै पाटाहरू छन्, हामीले कहिले पनि व्यवसाय देखेकै छैनौँ। हामीले जहिले पनि अम्ला देखाउँदाखेरि, माथि देखाउँदाखेरि अम्लाको टुप्पामा मात्रै हेर्ने गर्छौँ। त्यो हाम्रो मनस्थिति हो कि त्यो कमजोर मनस्थिति हो। मैले पनि के भन्न चाहन्छु भने मैले भनेको राष्ट्रको लागि गर्ने हो, त्यहाँ बसेका जनता नेपालीको लागि मैले गर्ने हो, उहाँहरूको हक हितको लागि म 24 आवर लड्नेछु। त्यति चाहिँ म उहाँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। मैले उहाँहरूलाई कहिले पनि कुनै दिन पनि उहाँहरूले एम्बेसीमा आएर, नेपाल एम्बेसीमा आएर मैले यो पाइनँ भन्ने कुरा, कुनै पनि कुराको गुनासो म उहाँहरूबाट तपाईँहरूले सुन्नु पनि हुने छैन भोलिको दिनमा। त्यतिसम्म म प्रतिबद्ध छु। मसँग प्लानिङ छ कसरी उहाँहरूसँग किप टच हुने। अनि मेरो प्लानिङभित्र चाहिँ अब हाउसमेटहरू जहाँ काम गरेर बसिरहनु भएको छ, अधिकतम हाउसमेट हुनुहुन्छ भन्ने कुरा मैले चाहिँ अघिल्लो रिपोर्टिङ जब मैले तयार गरेको थिएँ मेरो वर्क प्लान, त्यो बेलामा चाहिँ अधिकांश महिलाहरू चाहिँ हाउसमेटको काम गरिराख्नु भएको छ भनेर, अनि उहाँहरूलाई चाहिँ म आफै पनि घर घरमा भिजिट गर्ने मिसन बनाएको छु। उहाँहरूले काम गर्ने ठाउँमा आफै जान्छु म। उहाँहरूले काम गर्ने ठाउँमा एम्बेसडर जानुहुन्छ नि, मैले मेरो डिप्लोमेटिक म मिसनमा छु, आमा डिप्लोमेसी भनेर मैले गर्नु हुँदैन। उहाँहरूको देशको कानुन अनुसार कानुनसँग परामर्श गरेर उहाँहरूको काम गरेको ठाउँमा गएँ भने उहाँहरूको मनस्थिति कति बलियो हुन्छ यहाँहरूले इमेजिन गर्न सक्नुहुन्छ। र उहाँहरूलाई कस्तो किसिमले चाहिँ उहाँको इम्प्लोयरले चाहिँ ट्रिट गर्नुहुन्छ हजुरले यहाँबाट पनि गर्न सक्नुहुन्छ। धेरै मेरो प्लान छ, I have a lot of plan. म त्यो गरेर नै देखाउन चाहन्छु यहाँहरूलाई। हजुरहरूले भोलि थाहा नै पाइहाल्नुहुन्छ अरे। र मैले कुनै दिन गलत गरेको थाहा पाउनुभयो भने मलाई यहाँहरूले सजग गराउन सक्नुहुन्छ कुनै पनि बेला। मैले भने नि, मैले अघि मलाई सहयोग गर्नुहोस्, राम्रो काम गर्दा मलाई सहयोग गर्नुहोस्, नराम्रो काम गर्दा मैले कहिले पनि मलाई सहयोग नगर्नुहोस्, मलाई कहिले पनि सहयोग नगर्नुहोस्। राम्रो काममा चाहिँ मलाई सधैँभरि सहयोग गर्नुहोस् र मलाई कहिलेकाहीँ दिशानिर्देश पनि गर्नुहोस्, कुनै कुनै बेला सल्लाह सुझाव पनि मलाई दिनुहोस्।
तपाईँको विचारप्रति हामीहरू धेरै सहमत छौँ र धेरै खुसी लागेको छ, यस्तो इनर्जेटिक एउटा लेडी तयार हुनुभएको छ।
धन्यवाद।
तर पनि खाडी मुलुकमा विशेष गरी साउदी अरब, ओमन, कतार, दुबईहरूमा नेपालका राजदूतहरूको त्यति वर्चस्व रहँदैन र त्यति एक्टिभ भएर लागेका पनि हुँदैनन् अरू देशका राजदूतहरूको तुलनामा है।
करेक्ट हो।
तपाईँलाई के लाग्छ, तपाईँ अहिले गएर कुनै त्यस्तो नयाँ राखेका प्रस्तावहरूलाई त्यहाँको सरकारले स्वीकार गर्ला?
सर्वप्रथम त म कल्चरसँग एकदमै बढी क्लोज छु, अघि पनि भने युएमा बसेको नाताले। अब लेबर एमओयु जस्तो कुराहरू र विभिन्न अरू पनि मैले डिप्लोमेसीका कुरा, हजुर
त्यसले गर्दा पछि गइसकेपछि सबै कुरा गर्छु भने
सबै कुरा गइसकेपछि म सबै कुरा गर्छु, म गर्न म सक्षम नै छु।
त्यहाँको समस्या, नेपालीहरूको समस्या समाधान गर्न।
मैले चाहिँ के बुझेको छु भने मिडल इस्टलाई मैले के बुझेको छु भने यहाँहरूलाई मैले मेरो this is my point of view होइन, मान्छेको फरक फरक अनुभव हुनसक्छ, फरक फरक कन्डिसनमा बसेर विचारहरू आउँछ नि त, कसैको अर्को विचार हुन्छ, कसैको विचार आफ्नो अनुभवको आधारमा। मेरो अनुभवको आधारमा चाहिँ मिडल इस्टमा गएर चाहिँ हामीले कुरा राख्दाखेरि they are very generous, they are very helpful to help नि, तर त्यो गर्छ म गर्छु भनेर जानु पऱ्यो, त्यो लागेर गरेको भए किन हुँदैन, लाग्नु पऱ्यो, गर्नु पऱ्यो, हकहितका लागि लाग्नु पऱ्यो, हरेक कुरा विकासका लागि लाग्नु पऱ्यो नि त हामी। र त्यो गर्नु नै म जानको लागि मैले अघि पनि भने I'm very much excited.